७० लाख बुझाएर पर्खाल चढे, डोरीमा झुन्डिएर अमेरिका झर्ने बित्तिकै समातिए। बडो मेहनतले अमेरिका पुगे पनि अहिले होसियारीका साथ यहाँहरू बुझ्नुहोस्, 70 लाख बुझाएर म अमेरिका छिर्छु भन्ने सपना तोडिदिन यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ। काठमाडौँ। ल अब ग्रुपको सबैले पुरा पैसा तिर्ने, पर्खालको पारिपट्टि अमेरिका छ। मेक्सिकोमा एजेन्टले अन्तिम गन्तव्यमा पुग्न लागेको संकेत दिँदा दाङका सन्देश 27 मुसुक्क हाँसे। 4 जना नेपाली र 9 जना टर्की नागरिक सहित 13 जनाको समूह लामो समयपछि यसरी मुस्कुराएको थियो। यद्यपि त्यो लामो समय टिक्नेवाला थिएन। राति करिब 12 बजेको थियो जतिबेला सन्देश मेक्सिको र दक्षिण अमेरिकाको सीमा क्षेत्रमा पुगेका थिए। त्यहाँ पुर्याएर पारी कट्न सेटिङ मिलाउनु पर्छ भन्दै पैसा मागिरहेको थियो। उनले सम्झिए, पहिले अरूसँग बुझेका बेला पनि मेक्सिको पुगेपछि सबै पैसा लिन्छ भनेका थिए। यो यात्रा पूरा गर्न ७० लाख रुपियाँ लाग्ने उनलाई भनिएको थियो। त्यसमध्ये थोरै रकम मात्र बुझाउन बाँकी थियो, तर एजेन्टले समूहमा भएका सबै कोही एकजनाको पैसा पूरा आएन भने पनि सबैको यात्रा रोकिन्छ भनेर डर देखाएका थिए। सायद एजेन्टको पैसा उठाउने त्यही शैलीका कारण उनीहरूलाई सीमा क्षेत्रबाट 30 किलोमिटर वर एउटा होस्टेलमा राखिएको थियो। एजेन्टहरूको पनि टार्गेट हुँदो हो, हप्तामा कतिजनालाई कटाउने भन्ने। बेलुका आउँदै अरू समूहका कतिपयलाई लैजाँदै पनि गरिरहेको थियो। उनले सुनाए, हामीलाई चाहिँ त्यही अड्काइरह्यो। त्यो होस्टेलमा बसेका जति सबै विभिन्न मुलुकबाट अमेरिका छिर्न डङ्की रुट प्रयोग गरेर हिँडेका अवैध अप्रवासी थिए। विभिन्न देशका मान्छेहरू छुट्टा छुट्टै समूहमा बसेका थिए। हामी नेपालीहरू छुट्टै खाना बनाएर खान्थ्यौँ। सन्देश सम्झन्छन्, करिब 1.5 महिना त्यसरी बसेपछि बल्ल अमेरिका प्रवेश गर्ने पालो आएको जानकारी दियो। त्यसबीच उनले सबै रकम बुझाइसकेका थिए। उनका साथीहरूले समेत जम्मा गरिसकेको खबर उनीहरूलाई दिइसकेको थियो। सन्देशले पहिले सुनेका थिए, मेक्सिको सीमाबाट कतिपयलाई जंगलको बाटो हुँदै राति कटाइदिन्छन्। फिल्महरूमा पनि त्यस्तै देखेका थिए। तर सन्देश सहितको समूहलाई चाहिँ एजेन्टले दिउँसै अमेरिकी सीमा कटाउने भए। होस्टेलबाट त बिहानै निकालेको थियो। गाडीमा बोर्डरै बोर्डर 6-7 घण्टासम्म हिँडायो। उनले सुनाए, त्यसपछि एउटा अग्लो पर्खाल अगाडि लगेर रोक्यो। उनका अनुसार अमेरिका मेक्सिको सीमामा लगभग 2-3 तलाको घर जतिको अग्लो पर्खाल थियो। उनले पहिल्यै सुनेका थिए सीमामा पर्खाल नागेर अमेरिकातिर जाने हो, तर त्यसलाई देख्ने बित्तिकै उनलाई लाग्यो त्यत्रो पर्खाल कसरी नाग्ने, जो कोहीलाई त्यो चढ्नु पर्ने भनेर देख्दा सुरुमा जिरिङ्ग हुन्छ। उनले सुनाए, तर केही अगाडि एजेन्टहरूले पर्खाल चढ्नलाई भर्याङ राखेका रहेछन्। उनका अनुसार भर्याङबाट अग्लो पर्खाल चढ्न भने त्यति सहज पनि थिएन। पालै पालो हामीलाई त्यसबाट चढाउन थाल्यो। पारिपट्टि डोरी हुन्छ भरिएको थियो। उनले सुनाए, दुईजना पछाडि मेरो पालो आयो। म त तलपट्टि आँखा हेर्दै नहेरी माथि पुगे। अर्कोतर्फ एउटा लामो डोरी राखिएको थियो जहाँ झुन्डिएर तल झर्नु पर्ने थियो। अहिले उनलाई लाग्छ त्यो कुनै मोबाइल गेमको दृश्यभन्दा कम थिएन। यो यस्तो ठाउँ हो जहाँ छँदा एक एक सेकेन्डको पनि महत्त्व ज्यादै हुन्छ, किनकि अमेरिकी बोर्डर पेट्रोल टोली जति बेला सीमा क्षेत्र वरिपरि घुमिरहेको हुन्छ। जतिसुकै बेला पक्राउ पर्न सकिने सम्भावना हुन्छ। धेरैतिर क्लोज सर्किट सीसीटीभी क्यामेरा पनि हुन्छ, तर एजेन्टहरूले त्यो समूहलाई ब्लाइन्ड स्पष्ट सीसीटीभीको कभरेज नहुने ठाउँबाट छिराएका थिए। जसोतसो डोरीमा झुन्डिएर तल झरे। केही बेर पछाडि आउँदै गरेका नेपाली साथीलाई पनि पर्खी। उनले सम्झिए, थोरै अगाडि बढ्ने बित्तिकै तिनतिर जाने बाटो थियो। पर्खालबाट तल झर्दा त्यहाँ चालचुल थिएन, तर कुन बाटो हुँदै अघि बढ्ने होला भनेर सोच्दा सोच्दै पेट्रोल टोली आइपुगिहाल्यो। अगाडि जंगल थियो, त्यहाँ पनि छिर्न नपाउँदै झ्याप्पै समातिहाल्यो। उनले त्यो दिन सम्झिए, समात्ने बित्तिकै तस्बिर खिच्यो र केही दूरीमा रहेको फर्स्ट क्याम्पमा राख्यो। यसरी अमेरिका प्रवेश गर्नु अगावै उनीहरूले राजधानी सहित सबै कागजात फ्याँकिसकेका थिए। सोधपुछमा उनीहरूले मौखिक रूपमा आफ्नो विवरण दिए। त्यसपछि दक्षिण क्यालिफोर्नियाको सान्डियागो सहरमा रहेको डिटेन्सन सेन्टरमा उनलाई 5 दिन जति राखियो। पछि अर्को सेन्टरमा लगेर 2 महिना थुनामा राखियो र अन्तिममा डिपोर्ट गर्ने आदेश अध्यागमनका अधिकारीहरूले सुनाए। डिपोर्ट भएर काठमाडौँ आएको ठ्याक्कै एक वर्ष अघि सन्देशको अमेरिका यात्राको सुरुवात भएको थियो। दाङमा कृषि फार्म चलाइरहेका सन्देशको महिनामा 50,000 जति आम्दानी भइरहेको थियो, तर दुःख धेरै थियो, थोरै मात्र बचत हुन्थ्यो। गाउँका धेरै युवा तल्लो बाटोबाट अमेरिका गइरहेका थिए। उनलाई पनि रहर नलाग्ने कुरै भएन। त्यही बेला एकजना दाइले अमेरिका जाने भए सहयोग गर्ने भन्दै प्रस्ताव ल्याएको उनी सम्झिन्छन्। गाउँकै मानिस भएकाले उनले प्रहरीसँग तिनको नाम खुलाएनन्। उनी त्यसबेलाको पृष्ठभूमिबारे धेरै खुलेनन्। धेरै गइसकेका थिए, बिस्तारै पैसा दिँदा हुन्छ भनेपछि म तयार भएको थिएँ। उनी भन्छन्, जम्मा 70 लाख रुपैयाँ, तर सुरुमा 5 लाख मात्र दिन भनियो। उनलाई प्रस्ताव राम्रै लाग्यो। घरमा सल्लाह गरेर पहिलो चरणको रकम बुझाए। त्यसबेलादेखि अन्तिमसम्म रकम बुझाइएको प्रमाण चाहिँ उनले सुरक्षित राखेका छन्। मलाई प्लेनबाट दुबई अनि त्यहाँबाट सिधै सिधै निकारागुवासम्म लगेर मेक्सिको पुर्याउने भनिएको थियो। उनी सम्झन्छन्, हिँड्नु पनि नपर्ने भनेपछि होला त नि भन्ने ठानेको थिएँ। 2024 जनवरी 26-27 मा उनले काठमाडौँ आएर एजेन्टलाई भेटेका थिए। यो भेटको 4 दिनमै मुम्बईको भिजा लागेको खबर आयो। यति चाँडो भिजा लाग्यो कि राम्रोसँग बिदाई हुन पनि पाइएन। उनी सम्झन्छन्, टिकट पनि तत्कालै थियो। त्यसपछि पर्वततिरका अर्का एकजना दाईसित 4 जना काठमाडौँबाट उडेका थियौँ। भिजिट भिजामा उनी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अमेरिकाका सपना बोकेर दुबई उडे। दुबई ओर्लिएपछि उनलाई लिन आएका एकजना एजेन्टले होस्टेलमा लगेर राखे। त्यहाँ पनि चाँडै उडिन्छ भनेको थियो, तर एक हप्ता दुई हप्ता हुँदै 6-7 महिना बित्यो। सन्देशले भने दुई दुई महिनामा भिजा थप्दै बसेका थियौँ। त्यही बेला तयारीका लागि भन्दै थप पैसा पनि मागिरहन्थे। दुबईमा उनी सहितको समूह अघि बढ्ने दिनगन्ती गन्दै बसिरहन्थ्यो। एजेन्टले सधैँ केही बहाना निकाल्दै समय लागिरहेको बताउँथ्यो। पैसा थप्नुपर्ने बेला चाहिँ एक दिन दुई दिन भन्दै आश देखाउँथ्यो। होस्टल टार्ने दिन आउन भने 6 महिना लाग्यो। बिहान एयरपोर्ट लग्यो, त्यहाँ बहराइनको टिकट थमाइयो। उनले सुनाए, त्यहाँबाट चिली हुँदै ब्राजिल पुर्यायो। ब्राजिलमा भेट भएका एजेन्टले उनको समूहलाई पानाको जंगलमा पुर्याएर झन्डै 4-5 दिन हिँडाएपछि पानामा आइपुग्यो भनियो। उनी यसरी हिँडाए कि कहिले त कुन देश पुगियो भन्ने समेत थाहा हुँदैनथ्यो। त्यहीँ उनले नयाँ शब्द सुने, डारिएन ग्याप, जसको अर्थ उनलाई लामो समयसम्म थाहा भएन। यो पाना र कोलम्बिया बीचको 106 किलोमिटर लामो घना जंगल हो, जसलाई पार गर्न कम्तीमा 6 दिन लाग्छ। वर्षौंसम्म डानिएन ग्याप पार गर्न कसैले सक्दैन भनिन्थ्यो, तर पछिल्लो दशकमा मानव तस्करहरूले यही रुट प्रयोग गरेर अमेरिकामा मानव तस्करी गर्ने गरेका छन्। युनिसेफकी क्याल्टिन अमेरिका र क्यारेबियन क्षेत्रकी निर्देशक जिन गफका अनुसार डारियन ग्यापको जंगलभित्र एकातिर डकैती बलात्कारको जोखिम हुन्छ, अर्कातिर जंगली जनावर, किरा फट्याङ्ग्रा र सफा पानीको अभावले ज्यानै लिन सक्छ। यो क्षेत्र न सडक छ न त कानुनी शासन। त्यसैले यो बाटो पार गर्दै हरेक महिना दर्जनौं आप्रवासी हराउँछन् भनिन्छ। एजेन्टले सुरुमा सानोतिनो ट्र्याक जस्तै हो भनेको थियो। छोटो रुटबाट 4 दिनमा पार गराउने भनेको थियो। सन्देशले सम्झी लुटपाटको जोखिम चाहिँ हुन्छ भनेकाले सेफ्टीको सामान अनि सानो टेन्ट र केही खानेकुरा बोकेका थियौँ। हिँड्न गाह्रो हुने भएकोले उनले झोलामा धेरै सामान राखेका थिएनन्। सुरुमा त त्यहाँ लुटपाट हुन्छ भन्दा विश्वास नै लागेन, तर जब सँगै हिँडेका साथीहरू लुटिएको सुनेपछि उनको ढुकढुकी बढ्न थाल्यो। बाटोमा एकजना विदेशी केटी लडेर मरी भन्थे, त्यसो सुन्दा मुटु काँप्थ्यो। उनले भने, कतिपय साथीहरू बाटोमै बिरामी पर्थे। सबैभन्दा बढी चिन्ता चाहिँ साथमा भएको थोरै पैसा पनि लुटिन्छ कि भन्ने थियो। पैसा लुटियो भने सेकेन्ड क्याम्पबाट अगाडि जानलाई डुङ्गा नै पाइने थिएन। उनले भने, डुङ्गा चढ्न नपाएपछि कतिपय खोलामा खोला तर्ने रहेछन्।
खोला तर्ने क्रममा बेपत्ता भएका घटना पनि थुप्रै रहेछन्। कतिपय नेपाली नागरिक समेत त्यही हराएका रहेछन्। त्यो सुन्दा र मनमा सम्झिँदै हिँडिरहँदा दिमागले कामै गर्थेन। उनले भने, फेरि बाटो यति गाह्रो कि खुट्टा फस्ने डर हुन्थ्यो। उनका अनुसार एकजनाको खुट्टा अड्कियो भने बोकेर जाने भन्ने स्थिति नै थिएन। जो कोहीलाई त्यस्तो परेपछि छाडेर हिँड्नु पर्ने स्थिति थियो। अझ डरलाग्दो त नदी आसपास असाध्यै सर्प थिए। उनी भन्छन्, विषालु बिच्छी, माकुरा, चितुवा, जंगली कुकुर पनि देखिन्थे। समूहका केही सदस्यसँग मोबाइल हुन्थ्यो, तर जंगलमा नेटवर्कले काम गर्थेन। मोबाइल चोरी होला भनेर जोगाएर हिँड्नुपर्ने हुन्थ्यो। उनले थपे, क्याम्पहरूमा भने निश्चित डलर तिरेर कुरा गर्न मिल्थ्यो। सन्देशका अनुसार त्यहीँ पनि 5 मिनट भन्दा बढी बोल्ने स्थिति हुन्थेन। घरदेखि एजेन्टसम्मलाई त्यही बेला फोन गर्नु पर्थ्यो। जसोतसो पानाको जंगल कटेपछि इक्वेडर पुगे। त्यहाँको सेनालाई नै 70 अमेरिकी डलर बुझाएर बसमा अघि बढेको उनी बताउँछन्। त्यहाँबाट पैसा तिर्दै पेरुसम्म पुगियो। उनले सुनाए, तर प्रत्येक देशमा एजेन्टका बेग्ला बेग्लै मान्छे हुन्थे जसले हामीलाई सहयोग गरिरहेका थिए। करिब 1.5 महिनाको यात्रापछि सन्देश मेक्सिकोसम्म पुगेका थिए। हाम्रो टोलीले हिँड्नु परेको मुख्य गरी पानाको जंगलमा मात्र हो, त्यसबाहेक अधिकांश बसमा हिँड्यौं। उनी सम्झन्छन्, तर उनको प्रत्येक यात्रा अन्यलग्रस्त हुन्थ्यो। कहिले बसको सिटमै टुक्रुक्क बसिदिन्थे, अनेक सोच्दै समय बिताइदिन्थे। मेक्सिको सीमा नाघेर पक्राउ परिसक्दा पनि उनी त्यति चिन्तित थिएनन्, किनकि एजेन्टले भनेको थियो पक्राउ परेको अवस्थामा अध्यागमन अदालतमा मुद्दा हाल्ने हो, असाइलम शरण लिने प्रक्रिया सुरु हुन्छ। आफ्नो देशमा युद्ध, राजनीतिक दमन वा अन्य जोखिम भएर सुरक्षा खोज्दै आएको स्थापित गर्न सक्दा उनी वैध रूपमा अमेरिका बस्न सक्थे। अमेरिका जाने धेरैजसो त्यसै गरी बस्ने हुन्, तर मलाई चाहिँ डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुनुले अप्ठ्यारो पार्यो। सन्देश भन्छन्, 20 जनवरी जति बेला ट्रम्प निर्वाचित भएका थिए भन्दा अगाडि आएका सबैको असाइलमका लागि अन्तर्वार्ता भएको रहेछ, तर म पछाडि पुगेकाले त्यो प्रक्रिया नै भएन। राष्ट्रपति ट्रम्पले अघिल्लो कार्यकालमा पनि अवैध अप्रवासी विरुद्ध कडा नीति अख्तियार गरेका थिए। यसपटक पनि चुनावी अभियानमै उनले अध्यागमनमा कडाई गर्ने घोषणा गरेका थिए। हामीले अपिल गर्ने मौका समेत पाएनौँ। एजेन्टले केही भनेनन्। उनी भन्छन्, बरु मेक्सिकोमा धेरै दिन नराखी सीमा कटाइदिएको भए यति बेला अमेरिकामै हुन्थे कि भन्ने उनलाई लाग्छ। सन्देशलाई पहिले मेक्सिको बोर्डर नाघेर प्रवेश गरेको जस्तै अग्लो पर्खालभित्र थुनामा राखियो। अमेरिका अध्यागमन अधिकारीहरूले उनीहरूलाई निष्कासन गर्ने आदेश सुनाए, तर फर्किएर जान पनि हामीले नै एक्सेप्ट गर्नुपर्ने रहेछ। त्यसपछि प्रक्रिया अघि बढ्ने रहेछ। उनी भन्छन्, जान्न भन्न त पाइने रहेछ, तर सधैँभरि थुनामै बस्नुपर्ने, घाम समेत देख्न नपाइने ठाउँ थियो। चिसो उत्तिकै। सन्देशलाई लाग्यो त्यहाँ कति दिन बस्न सकिएला। कतिपय भन्थे ट्रम्पको कार्यकाल सकिएपछि अपिल गर्न पाइएला नि, तर त्यसपछि पनि निष्कासनकै आदेश कार्यान्वयन भए के गर्ने? बाहिर निस्किने कुनै बाटो छ जस्तै लागेन। उनी भन्छन्, अझ 3-4 वर्षपछि मानिस मेन्टली नै। उनको मनमा एकपटक यो प्रश्न आएको थियो, तर थुनामा रहेको स्थानको वातावरण हेर्दा उनलाई 4 वर्ष त के एक महिना कटाउन पनि गाह्रो हुन्छ भन्ने लाग्यो। त्यहाँ पाइने सबैभन्दा राम्रो खानेकुरा भनेकै चाउचाउ थियो। उनले सुनाए, अझ त्यहाँ रुकुमतिरका भाइहरूलाई देखे जसले 5-6 महिनादेखि घाम पनि देखेका थिएनन्। उनीहरूलाई देख्दा फर्किनुमै कल्याण होला भन्ने लाग्यो। जब उनले फर्किने निधो गरे, अमेरिकी अधिकारीहरूले नै नेपाली दूतावाससँग समन्वय गरेर ट्राभल डकुमेन्ट बनाउन सहयोग गरिदिए। कागजात तयार भएका मध्ये 37 जना नेपालीलाई अमेरिकाले चार्टर्ड विमान चढाएर नेपाल फर्कायो। दर्शकवृन्द, 70 लाख तिरेर अमेरिका पुगेका यी व्यक्तिको तपाईले सुनिसक्नु भएको छ पीडा। के तपाई पनि अझै 70 लाख तिरेर अमेरिका जान चाहनुहुन्छ?